अनुसार वडावासीहरूलाई जस्तै इच्छा कामना गाउँपालिकामा किसानहरूलाई कफी खेतीको लागि बिरुवा, कालिका नगरपालिकाले सुधारिएको बिजुली के अरे विद्युतीय चुलो वितरण गरिएको सूचना सुधारिएको विद्युत सूचना आइसकेको के रत्ननगर नगरपालिकाले त्यो सूचनामा ध्यान दिनुपर्ने होइन र नयाँ कामको सुरुवात रत्ननगर नगरपालिकाले पनि केही गरोस् भन्ने हाम्रो चाहना छ। 12मा एक वडा एक खुला वेधशाला निर्माण भएको र तर त्यो खुल्ला त्यहाँ भएका सामग्रीहरूको सुरक्षाको व्यवस्था हुन जानु संरक्षण भएको छैन, त्यसो हुनुपर्ने देखिन्छ। 13मा व्यवसायीहरूलाई व्यवसाय दर्ता गर्दा नवीकरण वार्षिक। अन्त्यमा सम्पूर्ण नगरवासीहरूलाई आर्थिक वर्ष 2082-83 को प्रशासनिक बजेट, प्रस्तावित बजेट तथा नीति तथा कार्यक्रमको पूर्ण प्रभावकारी कार्यान्वयन गर्न वर्तमान स्थानीय जनप्रतिनिधि र सिङ्गो नगरवासीहरूको चाहना अनुसार सफल रहोस् भन्दै भविष्यमा माथि उल्लेख गरिएका बुँदाहरूमा प्रगति होस् भन्ने कामना साथ बिदा हुन्छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म
र आज नगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने सिङ्गो चितवनलाई नै मञ्चमा आसीन गर्न सफल हुनुभएकोमा म नगरपालिका प्रमुखलाई विशेष धन्यवाद, प्रमुख उपप्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र मञ्चमा आसीन सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू र मेरो उपस्थित पछाडि सम्पूर्ण रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म दिपक थापाको तर्फबाट नमस्कार भन्न चाहन्छु। म सर्वप्रथम रत्ननगर नगरपालिकाले अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गरेको कार्यक्रम घोषणा गरेको मितिको भोलिपल्टबाट नै सामुदायिक विद्यालयहरूमा लागू भएको कुरा चाहिँ म आफै अनुगमन गर्ने क्रममा त्यो पाइयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र म अहिले हाम्रो चितवन जिल्लाको सहायक सिडिओ सर चिरञ्जीवी वाग्ले सर पनि मेरो अगाडि हुनुहुन्छ। हाम्रो रत्ननगर नगरपालिकाको प्रशासकीय अधिकृत र हाम्रो उपमेयर यादव प्रसाद पाठकज्यूको सिङ्गो निगरानीको टोलीमा चाहिँ हामीले चाहिँ रत्नगरमा अनुगमन गरेका थियौँ। अनुगमन गर्दाखेरि रूपक पाउरोटी कारखाना रनपा 2 र अन्नपूर्ण पाउरोटी रनपा 4मा हामीले चाहिँ त्यहाँनिर त्यस उत्पादित फ्याक्ट्रीबाट उत्पादित सामानहरूमा चाहिँ लेबल नटाँसिएका, म्यानुफ्याक्चर डेट, एक्सपायर डेटहरू उल्लेख नभएका र फ्याक्ट्रीमा चाहिँ साल्टो नामक अत्यन्त गनाउने केमिकल, त्यो चाहिँ तपाईँको युरिया मलभन्दा पनि खतरनाक यस्तो र तपाईँको त्यो चाहिँ जुन ठाउँमा हामी फिल्डमा गयौँ, सम्बन्धित तालुक निकायका कर्मचारीहरू यहाँको अनुगमन टोलीहरू जाँदाखेरि पिठोमा चाहिँ अरेगाठे किराने मलिरहेको अवस्थामा थियो। यस्तो अवस्थामा हामीसँग भिडियो फुटेजहरू हाम्रो नाङ्गो आँखाले त्यति बेला हाम्रो इलाका प्रहरी कार्यालय प्रमुख उमेश चौधरी इन्सपेक्टर साहब पनि जानुभएको थियो, त्यो देख्दाखेरि पनि कुनै पनि किसिमका कारवाहीहरू नभएका पटक पटक सहायक सिडिओ सर यहीँ हुनुहुन्छ, मैले उहाँसँग संवाद गरेँ, सर के हो, म नगरवासीको हैसियतले, म आम जनताको नागरिकको हिसाबले मैले तपाईँलाई के कारवाही भयो भनेर सोध्दै गरेँ, मैले उपस्थितिको लागि चाहिँ गरेको छु भन्नुभयो, उपस्थिति गर्नुभयो गर्नु भएन त्यो उहाँको कुरा रह्यो। पहिला सुरु चाहिँ कारवाही गरिनेछ भनेर एउटा चाहिँ मैले सूचना देखेको थिएँ। त्यो पछि के कारवाही भयो, उहाँले चाहिँ कति जरिवाना पर्यो भन्ने कुरा आम जनतालाई त्यो विषयहरू थाहा भएन। र हामीले हाम्रो रत्ननगर नगरपालिकाको स्थानीय सरकारले चाहिँ त्यहाँ ताला पनि लगाएको थियो। त्यो ताला चाहिँ उहाँहरूले अवैध तरिकाले, गुन्डागर्दी तरिकाले फोड्दाखेरि र त्यहाँ चाहिँ तपाईँको चाहिँ नाबालक, जुन नाबालकलाई चाहिँ 12-14 वर्षका चाहिँ बच्चाहरूलाई काममा प्रयोग गरिएको भिडियो सहित प्रस्तुत गर्दाखेरि पनि उहाँहरूप्रति चाहिँ खुला सामान्य कारवाही गरेको जस्तो मलाई लाग्छ। यो विषयमा पनि अहिले उहाँले कुरा उठाउनु होला। र अर्को कुरा के छ भने हाम्रो प्रादेशिक रत्ननगर हस्पिटल जहाँबाट निस्किने त्यो डायलिसिस, मलाई जहाँसम्म लाग्छ मेरो अनुभवले, मेरो आँखाले देखेको चाहिँ त्यहाँनिर जुन गनाउने टोइलेटको पदार्थ छ त्यो ढलमा मिसिएको छ र त्यो ढलमा चाहिँ डायलिसिस गरेका बिरामीका चाहिँ त्यो फोहोर पदार्थ पनि मिसिएको छ भन्ने कुराहरू हामीलाई आइरहेको छ। र त्यो पानी, त्यो ढल चाहिँ सिधै लौरीघर खोलामा गएर मिसिएको छ। त्यो लौरीघर खोलामा चाहिँ तपाईँको वर्षको एकचोटि हाम्रो छटिया माई पूजा हुन्छ, त्यहाँ जाने हिन्दू धर्मावलम्बीहरू जसले धर्मप्रति आस्था राख्नुहुन्छ उहाँहरूले त्यहाँ स्नान गर्नुहुन्छ, सूर्य भगवानको पूजा गर्नुहुन्छ। त्यस्तो केमिकलयुक्त पदार्थ, त्यस्ता ढलहरू मिसाएर जनताप्रतिको स्वास्थ्यप्रति गम्भीर नहुनेले एउटा प्रश्नवाचक चिन्ह खडा गरेको छ। म सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। र त्यस्तै म रत्ननगर वार्ड नम्बर 4 मा निर्माणाधीन सभा हल छ, यो सभा हल प्रयोगहीन अवस्थामा छ। यसलाई म सम्बन्धित निकायका यहाँ सबै सम्पूर्ण माननीयज्यूहरू यहीँ हुनुहुन्छ, त्यसलाई चाहिँ एउटा हस्पिटलको एउटा तपाईँको चाहिँ नर्सिङ क्लासको रूपमा त्यसलाई उपयोग गर्ने हो कि त्यसलाई आवश्यक त्यसलाई चाहिँ उपयोग गर्नु पर्यो। त्यो प्रयोगहीन अवस्थामा छ, त्यसमा राज्यको करोडौँ रुपियाँ लगानी भएको छ। अहिले त्यसको गेटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ भोटे ताला लागेको अवस्था छ, भित्र झाडी भएको अवस्था छ। यो कुरालाई पनि मध्यनजर राखिदिनु हुन म आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी अहिले सहायक सिडिओ सर पनि यहीँ हुनुहुन्छ र हाम्रो रत्ननगर नगरपालिकाको चाहिँ प्रमुख प्रहलाद सापकोटाज्यू, उपमेयर यादव प्रसाद पाठकज्यू र त्यति बेला सायद हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयका डिएसपी साहबहरू पनि जानुभएको थियो। र यो जुन अर्ना बिउबाट निस्किने जुन त्यो एउटा गनाउने पदार्थ छ त्यसले जनताको स्वास्थ्यमाथि प्रतिकूल असर परेको छ। त्यो तपाईँ हामीले अहिले गएर पनि हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ। यो आरोपको लागि मात्र होइन, त्यहाँबाट निस्किने पदार्थले खैरेनी नगरपालिकाको जनतालाई पनि असर गरेको छ र त्यति नै मात्रामा रत्ननगर नगरपालिकाका वडा नम्बर 14 का जनताहरूलाई पनि असर परेको, सुकुम्बासी बस्तीमा बस्ने पर्ने मान्छेहरूलाई असर पारेको छ। अहिले हामी जान सक्छौँ, त्यसबाट निस्किने त्यो गनाएको पदार्थ नाक थुनेर जानुपर्छ, मास्क 5वटा लाउनुपर्छ। भोलि नै हामीलाई त्यो एउटा स्वास्थ्य सम्बन्धी रोग लाग्न सक्छ। यसलाई चाहिँ यो चाहिँ 3 वर्ष भइसकेको छ। मेयर साहब आफै त्यसको अनुगमन गर्न जानुभएको छ। सम्बन्धित निकाय किन मौन छ? मेयर साहबको पहल कदमी जनताको एउटा आवाज उहाँले उठाइरहँदाखेरि के छ यसमा चाहिँ? यो कुराको पनि चाहिँ म अहिले प्रश्न उत्तर चाहन्छु। र त्यस्तै गरी यो विद्युत प्राधिकरण भन्नै पर्दा कुनमान घिसिङ हुन्जेलसम्म चाहिँ लोड सेडिङ नै भएको छैन, भए तापनि त्यसलाई चाँडै नै निरूपण हुन्थ्यो। अहिले अघोषित रूपमा चाहिँ लोड सेडिङ भएको मैले पाइरहेको छु। अहिले तपाईँ हामी सभामा बस्दा बस्दै लाइन दुईचोटि गइसकेको अवस्था छ। यसमा सम्बन्धित निकायले पनि यसमा पहल गरिदियोस्। यो विद्युत प्राधिकरणको फ्याकल्टी अलग रहला, तर पनि एउटा जनताको अभिभावक तपाईँहरू भएको हिसाबले गर्दाखेरि सम्बन्धित पक्षसँग दिनको 10 चोटि लाइन जानुको कारण के हो? फल्ट एकचोटि हुन्छ, दुईचोटि हुन्छ। त्यो पुरानो सामग्री छ भने फेर्न पर्यो। राज्यले करोडौँ अर्बौँ लगानी चाहिँ विद्युतमा गरेको छ। यो विषयमा गम्भीर रहन पनि म आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी यो हाम्रो रत्नगरमा मेडिकल हलहरू छन्। मेडिकल हलहरूमा आलु प्याज किराना पसलमा बसेको जस्तो मान्छेहरू बसेका छन्। तपाईँ कमसेकम आइडेन्टिटी कार्ड हुनु पर्यो, फार्मेसिस्ट पढेको व्यक्तिहरू हुनु पर्यो, त्यो मान्छे बस्नु पर्यो, आइडी कार्ड लाउनु पर्यो, ड्रेसलाई अनिवार्य गर्नु पर्यो। कमसेकम खाना खाने बेला 1-1.5 घन्टा उहाँहरूले फुर्सद पाउनु होला, त्यो बेला राख्ने कुरा अलग रह्यो। तर जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने अधिकार न मलाई छ न तपाईँहरूलाई छ न कसैलाई छ। यो विषयमा गम्भीर रहनलाई पनि म आग्रह गर्न चाहन्छु। र तपाईँको चाहिँ अर्को कुरा के छ भने हाम्रो रत्ननगर नगरपालिकाले 16 वडामा विभिन्न ठाउँहरूमा जनताको स्वास्थ्यप्रति गम्भीर भएर जनतालाई चाहिँ स्वास्थ्य रहनको लागि व्यायामशालाहरू स्थापना गरिदिनु भएको छ। सबै जिम्मा रत्ननगर नगरपालिकाको मेयर र उपमेयरले मात्र लिन सक्दैन। त्यसका तालुक वडा अध्यक्षहरू, त्यसका टोल सुधारका अध्यक्षहरूलाई गम्भीर बनाउने हो कि के गर्ने हो, त्यो विषयमा सोचनीय छ। अहिले जति पनि अधिकांश शारीरिक व्यायामालयहरू छ, राज्यको लगानी परेको छ, त्यहाँ जानुहोस्, मभन्दा अर्का अर्का झालीहरू छ, त्यहाँ मान्छे व्यायाम होइन, त्यहाँ लामखुट्टेले व्यायाम गर्छ। यो तपाईँहरू आफैले आफूले मनन गर्नुहोस्। यो कुरा पनि म यो यसमा र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले सिडिओ साहबले पनि भन्नुभएको थियो, यो चाहिँ तपाईँको चाहिँ जुन करहरू उठाउने कुरा, जस्तै स्टुडेन्ट भिसाको नाममा चाहिँ कन्सल्टेन्सीहरू खोलेर भित्रभित्र ठुलो मोटो रकम लिएर वर्किङका कामहरू गरिरहेको छ। कमसेकम तपाईँहरूलाई त्यहाँ गम्भीर रहनको लागि सूचना दिइसकेपछि गम्भीर रहनको लागि म आग्रह गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने छात्रवृत्ति संस्थागत विद्यालयमा अहिले पहिलो सेमेस्टरको पहिलो इक्जाम गइसकेको छ। छात्रवृत्ति प्रदान गर्नको लागि चाहिँ ढिलो भएको मलाई जम्माइ छ। त्यस कारणले कतिपय अभिभावकहरूको गुनासो छ, यहाँसम्म आएर गर्न सक्नुहुने छैन, तपाईँले बोलिदिनु पऱ्यो भन्नुभएको थियो। यो भनाइ चाहिँ मैले अभिभावकको भनाइ बोल्दैछु। र रत्नगरको शान्ति सुरक्षा अमन चयन कायम गर्ने क्रममा हाम्रो रत्ननगर इलाका प्रहरी कार्यालय प्रमुख रञ्जन अबाज्यूले चाहिँ हामीलाई शान्ति सुरक्षाको भूताभूति गराएको पनि हामीलाई महसुस भएको छ। र यसमा हामीले कुनै पनि किसिमका चाहिँ उजुरीहरू गर्दाखेरि अथवा तपाईँको यहाँ समन्वय गर्नुपर्ने भन्दाखेरि काहीँ पनि पहुँच लाउनु पर्ने अवस्था छैन। उहाँले सबैलाई समान दृष्टिकोणले समान विचारले हेरेर चाहिँ न्यायिक निरूपण गर्ने कार्यमा चाहिँ उहाँले आफ्नो अब्बल भूमिका निर्वाह गरेको भन्ने मलाई लागेको छ। यति भन्दै मेरा शब्दहरू यहाँ टुङ्गाउँछु र मैले।
मेरो नाम लक्ष्मीधर शर्मा, सोहरबाद टोल विकास संस्थाको अध्यक्ष। मैले चाहिँ बुँदागत रूपमा यो प्रश्न चाहिँ होइन, सुझावको रूपमा चाहिँ राख्न चाहन्छु। यो बैरियामा रहेको पशु सेवा केन्द्र, यसले चाहिँ गत माघमा पाएको औषधि अहिलेसम्म चाहिँ पाएको चाहिँ छैन। यो नगरपालिकामा आएर चाहिँ काठमाडौँमा चाहिँ बसेको कुरा चाहिँ बाहिर सुन्नमा आएको चाहिँ छ र यसलाई अलि व्यवस्थित तरिकाले त्यहाँ दुईवटा अथवा तिनवटा कोठाहरू चाहिँ थपेर औषधि सहित र डाक्टर सहित त्यहाँ चाहिँ राखेर त्यसलाई चाहिँ राम्रोसँग सुचारू गरेदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। र अर्को कुरो निःशुल्क शिक्षाको बारेमा चाहिँ अगाडि साथीहरूले चाहिँ कुरो उठाइसक्नु भएको छ। यसमा चाहिँ बैरियामा रहेको स्कुललाई त्यहाँ चाहिँ विद्यार्थी खचाखच चाहिँ छ। हामीले चाहिँ बाध्यताले चाहिँ निजी बोर्डिङहरूमा चाहिँ बच्चाहरू चाहिँ पठाउन बाध्य चाहिँ छौँ। त्यहाँ चाहिँ भवन निर्माण गरेर यो निजी विद्यालयमा पठाउने विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पठाउन पाएदेखि राम्रो हुन्थ्यो। र त्यहाँ फेरि विषयगत शिक्षकहरू पनि नभएको भन्ने गुनासाहरू पनि सुन्नमा चाहिँ आएको चाहिँ छ। यसको पनि समाधान गरिदिनु होला भन्न चाहन्छु। र जिल्ला प्रशासन कार्यालयबाट सरहरू यहाँ चाहिँ हुनुहुन्छ, म यो प्रश्न पनि यहीँनिर चाहिँ राख्न चाहेँ। यो राष्ट्रिय परिचय पत्रलाई पहिला जसरी प्रत्येक वडा वडाबाट वितरण गरिदिएर सहज गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। र अर्को कुरो चाहिँ यो नागरिकता सम्बन्धमा यो हाम्रो चाहिँ संवेदनशील चिज चाहिँ यो नागरिकता भनेको हामीले प्रत्येक कार्यालयमा चाहिँ जस्तै इक्जाम्पलको लागि यही नगरपालिकामा हामीले सेवा सुविधा चाहिँ लिनु पर्यो भनेदेखि प्रत्येक हप्ता सेवा सुविधाका चाहिँ यहाँ सुविधा आयो भने हामीले प्रत्येक हप्ता चाहिँ नागरिकता चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पेस गर्नुपर्ने चाहिँ हुन्छ। यो संवेदनशील चिज हो। यसलाई अथवा नगरपालिकाले हो या चाहिँ जिल्ला प्रशासनले हो, यो कसरी चाहिँ हो, यसलाई यो व्यवस्थित गरेर प्रत्येकचोटि चाहिँ अनुदानका कार्यक्रम चाहिँ आउँछन्। जस्तै म किसान पनि हो, पशुपालक व्यवसाय पनि हो, प्रत्येकचोटि चाहिँ अनुदानका कार्यक्रममा आयो भनेदेखि चाहिँ हप्तै पछि चाहिँ हामीले चाहिँ त्यो नागरिकता चाहिँ पेस गर्नु चाहिँ पर्ने चाहिँ हुन्छ। त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा पनि म जान्न चाहेँ। हस् त, धन्यवाद।
वार्ड नम्बर 16 जनजागृति माविको विद्यालय व्यवस्थापन समितिको सदस्य हो। मैले पनि यही विषय पहिला जोड्न चाहेँ आदरणीय नगर प्रमुखज्यूलाई। यो आधारभूत शिक्षालाई निःशुल्क व्यवस्था भनेर घोषणा त राज्यले पहिल्यै नै गरे हो, त्यही अनुसार अहिले आएर नगरपालिकाले घोषणा गर्नुभयो। तर जनजागृति माविलाई हेऱ्यो भने विद्यार्थीको सङ्ख्या खचाखच छ, एउटै कक्षामा दुई तिनवटा सेक्सनहरू छन्। हाम्रो राज्यले व्यवस्था गरेका शिक्षकहरूले एउटा सेक्सन चलाउन सक्छ। फेरि नगरपालिकाले पनि हामीलाई भोलिन्टियरको व्यवस्था त गर्नुभएकै छ, तैपनि त्यसले पनि पुग्दैन। अब हामीले शुल्क पनि लिन मिल्दैन। त्यसपछि त्यो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आदरणीय यस नगरपालिकाले सोचोस् भनेर मैले आज यो विषय फेरि उठाउन चाहेँ। फेरि अर्को विषय मैले आदरणीय नगर प्रमुखलाई नै सोध्न चाहन्छु। म पनि एउटा दुवै खुट्टाको अशक्त घाइते हुँ। ती अपाङ्गताहरूले पाएका सहायता सामग्री क्रमशः हाम्रो पनि कुनै दिन पालो आउँछ कि आउँदैन, यो विषय मैले राख्न चाहेँ। र अर्को विषय फेरि आदरणीय जिल्ला प्रशासन प्रमुखज्यूलाई मैले राख्न चाहेँ। म चाहिँ एउटा द्वन्द्व प्रभावित व्यक्ति हो। मैले स्याङ्जा जिल्लाबाट एउटा घाइतेको परिचय पत्र लिएर केही रकम पनि लिएको थिएँ। अहिले म लामो समय यहाँ बसाइसराई गरेर बसिराखेको छु। मैले केही पनि प्राप्त गर्न सकेको छैन। यसमा आगामी दिनमा मैले के गर्नुपर्छ होला? तिनवटा प्रश्न उहाँहरूलाई भए। यही हो, नमस्कार।
हस् हस्, धन्यवाद।
नाम चाहिँ शान्ति गणेश टोलबाट यो सार्वजनिक सुनुवाई आयोजना गर्नुहुने र सम्पूर्ण यहाँ नगरपालिकादेखि यहाँ हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ कृषिपट्टि विशेष अलि कृषिमा गुनासो छ। कृषिमा अलिकति थोरै भने पनि नगरपालिकाले ध्यान दिएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्छु। 0.1 चाहिँ हेरे जस्तो लागेको छ मलाई। अनि यहाँभन्दा पहिला मैले 2 वर्ष अगाडि पनि सार्वजनिक सुनवाईमा कुरा उठाएको थिएँ, त्यो सुनवाई भयो। अनि पोहोर साल पनि कुरा उठाएको थिएँ, त्यो पनि सुनवाई भयो होइन। त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। मैले जे कुरो उठाएको थिएँ त्यो चाहिँ सुनवाई भएको छ। अब अहिले चाहिँ के समस्या रहेछ भने कृषकहरूलाई आलु उत्पादन गरेपछि स्टोरको लागि चाहिँ हामी वहाँ भरतपुर त्यो कता भित्र जानुपर्ने रहेछ। त्यहाँ पुग्दाखेरि 50 किलोको एक बोरा आलु लानलाई 500 रुपियाँ लाग्दो रहेछ क्या। त्यहाँभित्र अब हाइवेमा गाडी पनि जाँदैन, घरदेखि त्यो एउटा अटो खोजेर जाँदाखेरि त्यसले 500 लिँदो रहेछ, 500मा नै पुग्दो रहेछ। त्यो स्टोर गरेर जग्गा सेवा गर्दा हाम्रै रत्ननगर नगरपालिकामा त्यो कोल्ड स्टोर त्यो आलु राख्नको लागि त्यो चाहिँ एउटा सुविधा होस् सबै किसानहरूको सहजीकरणको लागि भन्न चाहन्छु। अनि अर्को कुरा, अनि त्यो चाहिँ अब टाढीदेखि बबुलरसम्म हाइवे नजिक भए हामी सबैलाई सजिलो हुन्थ्यो कृषकहरूलाई। अनि अर्को कुरा, बन्दा काउली नबिकेर कृषकहरूले कति दुःख गरेर उत्पादन गर्ने, मलाई त्यो 5 रुपियाँ किलोमा बेच्न ल्याउँदाखेरि 10 रुपियाँ तिरेर किन्नु कि जस्तो लाग्छ कि म आफैले पनि उत्पादन गरेको छु, घरमा छ, म आफ्नो खानाको लागि भिटामिन केही पनि राख्दिनँ मैले।
अनि त्यो उनीहरूले त्यति सस्तो ल्याउँदा त्यो किसानहरूलाई कति दुःख भयो होला क्या त्यो उत्पादन गर्न। त्यही भएर मिल्छ भने त्यो बन्दा र काउली साउन भदौ असोजसम्म स्टोर गर्न मिल्छ कि मिल्दैन, नगरपालिकाले त्यो व्यवस्था गर्न पाए हुन्थ्यो। त्यो स्टोर गरेर राख्न मिल्छ भने पछि हामीले अब पहिला 5 रुपियाँ किलो काउली छ, पछि त्यही काउलीलाई हामीले 140 रुपियाँ किलोमा किन्छौँ। त्योभन्दा कृषकै नगरपालिकाले स्टोर गर्ने व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो। अनि अर्को कुरा अब छात्रवृत्तिमा चाहिँ अब आरक्षण मात्रै नभएर छेत्री बाहुनका छोराछोरीहरू पनि एकदम निम्न स्तर पढ्नलाई फी तिर्न नसक्ने अवस्था छ, त्यस्तोलाई पनि हेरियोस् भन्ने मेरो ध्यान आकर्षण गर्न चाहन्छु मेयर साहबलाई र यहाँ सम्पूर्णलाई। अनि अर्को कुरा त्यो बाख्रा यसपालि अनुदान आएछ होइन, बाख्रा अनुदान आउँदाखेरि अब तिनवटा बाख्रा माउ बाख्रा पाल्नेलाई मात्रै दिने अरे, एउटा माउ बाख्रा पालिराखेका सधैँ बाख्रा पाल्नेलाई ती किसानहरूलाई अर्को एउटा बाख्रा थपिदिएर दुईवटा बाख्रा पाल्न सक्ने त उनीहरूलाई बनाउनु पऱ्यो नि। अनि त्यसमाथि पनि अब पूर्जा चाहियो अरे, एउटा घर मात्रै बनाएर बसेका छन्, कतिको पूर्जा दिने हो। अनि फेरि अब त्यो पूर्जा अर्का खेती जगाएर बसेका छन्, अब तिनीहरूले पूर्जा कहाँबाट ल्याउने, कतिको कस्तो पूर्जा ल्याउने हो, त्यो पनि अलिक समस्या। बाख्रा पाल्न एउटा बाख्रा मात्रै दिनलाई चाहिँ अनि सुन्नु 10,000को अनुदान दिने रहेछ बाख्रालाई होइन, 50% अनुदानमा 20,000 बराबरको आधा 10,000। अनि त्यसमा अब एउटा बाख्रा त पालिरहेका छन्, अब 20,000 पर्छ एउटा बाख्रालाई, 40,000 तिरेपछि बल्ल नगरपालिकाबाट 10,000 अनुदान पाउने। अनि त्यो निम्न किसानलाई त भएन नि त राम्रो। त्यही भएर यसमा चाहिँ ध्यान जाओस्, कृषकहरूलाई यो पनि लागु होस् यहाँभन्दा पहिलाको जस्तै। हस् त, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम राधिका रिमाल हो, शान्ति गणेश टोल अध्यक्ष हो। म पहिला जनप्रतिनिधि पनि हो।
के भने चित्रसारी महावी स्कुल अगाडिपट्टि सिँचाइ कुलोको मर्मत गरेर त्यसमा मार्बल ओछ्याइदिन हुन अनुरोध गर्दछु। किनभने त्यसमा चाहिँ हाम्रो आँखा अगाडि सधैँ धेरै जसो 10 नम्बर वाडाभरिको पढ्ने स्कुल हो त्यो। अगाडिपट्टि स्कुलमा गएर हामीले घचघच्यायौँ, सरहरूलाई पटक पटक कुरा राखेँ, वाडाबाट पनि सुनाइ भएन, अन्त चाहिँ भयो, ग्राभलहरू ओछ्याउने चाहिँ काम भयो। त्यो स्कुल अगाडिपट्टि सिँचाइ कुलोको मर्मत गरेर त्यहाँ बारम्बार एक्सिडेन्ट भएर चित्रसारी स्कुल अगाडिपट्टि सिँचाइ कुलो मर्मत गरी मार्बल ओछ्याइदिन हुनलाई विनम्र अनुरोध गर्दै म बिदा हुँ।
ओद्रा पर्यटकीय टोल विकास संस्थाको अध्यक्ष। म विशेष गरी एउटा मात्रै कुरा गर्न गइरहेको छु। मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको 4 वर्ष कार्यकाल सकिने लाग्दाखेरि परिषद बैठकै नराखिकन भ्रमणमा मात्रै खर्च गरेको देखिन्छ। इकाइसँग समन्वय नगरिकन बजेट खर्च गरेको देखिन्छ। यस अन्तर्गत रहेको मृगकुञ्ज मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था विगत 3 वर्षदेखि साधारण सभा नै नगरिकन काम गरिरहेको छ। समितिको बैठक पनि बस्न सकेको छैन। झन्डै झन्डै 5000 सेयर सदस्य रहेको सेयर सदस्यहरूको सेयर र बचत रकम अलपत्र छ। आफ्नो घाँस कटाएर बचत गरेको रकम फिर्ता माग्न जाँदा पनि संस्थाले रकम फिर्ता गर्न सक्ने अवस्था छैन। अब यसको जिम्मा कसले लिने होस्? यथाशीघ्र यसको सम्बोधन हुन पर्यो, समाधान हुन पर्यो। हस्, धन्यवाद।
धन्यवाद रत्ननगर नगरपालिका परिवारलाई। वास्तवमा सार्वजनिक सुनवाईको अर्थ रत्नगरमा भएका काम कर्तव्य र क्रियाकलापहरूमाथि छाया परेका कुराहरू अथवा भएका कुराहरूलाई उजागर गर्नुपर्ने थियो र वास्तवमा मैले धेरै लामो राख्दिनँ। म मेरो नाम परिचय दिन चाहन्छु। म सरोज लामिछाने, रत्ननगर 10 भान्चुङ निवासी र म रत्ननगर अभिभावक सङ्घ निजी विद्यालयको अध्यक्ष पनि हुँ र मैले केही कुरा राख्नै पर्छ। मैले रत्नगरलाई आफ्नो नगरवासीको तर्फबाट भन्दै गर्दाखेरि आज म नगरपालिका छिर्दै गर्दा मैले नगरपालिका एउटा खालको पहिचान हुने खालको एउटा जुन लाइब्रेरी बनाइयो, यसले म के भन्न चाहन्छु भने नगरले आदिवासी अथवा जनजातिहरूमाथि पनि ध्यान राख्दो रहेछ र राम्रो कामको सुरुवात गरेको मैले महसुस गरेँ। र अर्को हाम्रो नेपाललाई पहिचान गराउने सौरा नगर पर्यटकीय नगरीमा जुन साइक्लिङ रोडको निर्माण गरियो, यसले पनि एउटा रत्नगरलाई पहिचान गराउने कार्य गरेको छ।
यस्तै कार्यहरू अघि नै एकजना दिदीले भनिसक्नु भएको छ। कोल्ड स्टोर वास्तवमा यथार्थ पनि हो। हामी रत्नगरवासीहरूले एउटा सपनाको स्वरूपमा जुन मेयर साहबको कल्पना थियो हरियाली पार्क, त्यस्तै अब एउटा कल्पनाको रूपमा पनि हामीले कोल्ड स्टोरलाई ल्यायौँ भने रत्नगरमा भएका किसान अथवा पूर्व क्षेत्रमा भएका किसानहरूलाई आफ्ना वस्तु उत्पादनलाई कोल्ड स्टोर गरेर अथवा 20 रुपियाँमा किन्नुपर्ने आलु, बेच्नुपर्ने आलुलाई अफसिजनमा किन्दा 50 रुपियाँ पर्ने र कोल्ड स्टोरमा राख्दाखेरि किलोको 5 रुपियाँ पर्ने हुँदा त्यसलाई त्यहीँ लगेर राख्न सकियो भने हामी 25 रुपियाँमा आलु खान पाउने होला। यसमा ध्यान जाओस् भन्न चाहन्छु। र अघि नै हाम्रो मित्रहरूले भनिसक्नु भएको छ शिक्षाको बारेमा। अहिले मैले महसुस गर्दै गर्दा रत्ननगर अब शिक्षातिर लम्किएको हो कि भन्ने महसुस मैले पाएको छु, किनभने अहिले गएको एसीको रिजल्टले पनि भन्दै गर्छ। र अघि नै साथीहरूले भनिसक्नु भएको छ अब पठन पाठनलाई संस्था यो हाम्रो सरकारी विद्यालयमा चासो बढ्दै गएको छ, राम्रो राम्रो भनेर नराम्रोलाई पनि सुधार्नुपर्छ र राम्रोलाई स्थान दिनका लागि अब हामीले मर्चको व्यवस्था पनि गर्नुपर्छ। र अर्को नगरपालिकाभित्र अब यसरी धेरै विद्यालय राख्नुभन्दा केही विद्यालयहरूलाई क्षेत्रगत रूपमा विकास गरी त्यहाँ एउटा विकास अझ तपाईँको निमावि स्तरको प्रावि स्तरको गरी छुट्याएर हामीले त्यसलाई सञ्चालन गर्न सक्यो भने यो निराकरण आफसे आफ हुनेछ। र अझै नगरमा एउटा चाहिँ तपाईँको सन्देश आउँदा यी भएका अहिलेका कार्य समिति, वडा अध्यक्षहरू, कर्मचारी मित्रहरू, पदाधिकारी मेयर साहबहरूको पनि राम्रो गुणगान र राम्रो सङ्कल्प र राम्रो काम गर्नुभयो भन्ने हुनेछ भन्ने मैले आशा लिएको छु। र मैले सिडिओ साहबलाई एउटा चाहिँ छोटो चाहिँ गुनासो राखेँ, सिडिओ साहबको पनि भएको हुनाले यो जुन अहिले हाम्रो राष्ट्रिय परिचय पत्रमा सिडिओ साहब हामीले टोलमा गएर फोटो खिच्यौँ र फोटो खिच्दै गर्दा फोटो खिच्ने काम हाम्रो थिएन, त्यो प्रशासनले खिचाएको थियो र फोटो खिचेर अब सम्पन्न भयो भनेर राष्ट्रिय परिचय लिँदाखेरि तपाईँको फोटो बिग्रियो भनेर मानिसहरू जुन जुन गुनासो दुःख पाउनुभएको छ, यसलाई तत्काल निराकरण गर्नुपर्ने अवस्था देखिएको छ। किनभने फोटो खिच्ने मान्छेको गल्ती होइन, खिच्ने व्यक्तिको गल्ती भएको हुनाले उसले दुःख पाउनुहुन्थेन, जनताले दुःख पाएको छ, यसलाई निराकरण गरियोस् भन्ने। र अनि जरिवाना पनि यो वास्तवमा 500 रुपियाँ राखेको छ, यसलाई हटाउनुपर्छ। किनभने उसले आफू फोटो खिच्दाखेरि उसले बिगारेको होइन, फोटो खिच्दा त एउटा कर्मचारी आएको थियो, त्यसलाई निराकरण गर्ने यो शुल्क जुन लगाइएको छ यसलाई हटाउनुपर्छ। किनभने त्यो जनता आफैले गल्ती गरेको नभएको हुनाले यसलाई हटाई अथवा कुनै स्वरूपमा हुन्छ यसलाई लिएर आएर राज्यसँग हजुरले गृह मन्त्रालयसँग राग गरेर माग गरेर भए पनि यो शुल्क हटाउनुपर्छ। र यही भन्दै आउँदा दिनहरूमा जुन नगरपालिकाले गरेको आजको विगतका वर्षहरूको जुन काम छ, अब आउँदो दिनहरूमा यस्तै यस्तै उदाहरणीय काम गरून्। र अहिले मैले एउटा महसुस के गरिरहेको छु भने जनतालाई सिंहदरबारको अधिकार स्थानीय काम भन्ने जुन नारा छ त्यो चाहिँ रत्नगरमा भएको छ है, अरू नगरपालिकाको तुलनामा त्यो चाहिँ रत्नगरमा भएको छ। किनभने जस्तो सुकै मानिसले पनि नगरपालिकामा सबै पदाधिकारी भेट्न पाएको छ र उसले आफ्नो गुनासो राख्न पाएको छ। त्यही नै आज तपाईँको स्थानीय निकायको महत्त्व हो, त्यही नै जनताको चाहना हो। जनताले राज्यसँग कर तिरेर कर फिर्ता लिन खोजेको होइन, जनताले आफ्नो कुराहरू, आफ्ना असुविधाहरू, आफ्ना व्यवहारमा परेका कठिनाइहरू राख्न पाउने अधिकारलाई कुण्ठित नभइकन आज यहाँ पदाधिकारी सुनिसक्नुहुन्छ, वडा छ, वडामा गयो, वडामा चाहिँ सुन्नुभएको छ र नगरपालिकामा आएपछि मेयर र मेयर साहबले सुनिदिएर अथवा कार्यालय प्रमुखज्यूले त्यसलाई निराकरण गर्नुभएको छ। यसलाई हामीले उदाहरण लिनुपर्छ। हाम्रा वरिपरिका नगरपालिकाभन्दा हाम्रो नाम अलि अगाडि पहिचानमा गएकोले म पुनः मेयर साहब, उमेर साहब र यहाँका पदाधिकारी, कर्मचारी मित्र, वडा सबैलाई धन्यवाद दिँदै हामी नगरवासीहरूलाई पनि त्यसमा गौरवित ठान्दै हामीलाई नगरपालिकाको महत्त्व जुन भावना भएको छ त्यो भावनाको कदर आउँदा अरू दिनहरूमा पनि होस् भन्ने शुभकामना सहित यो सार्वजनिक सुनवाईमा भएका कार्यक्रमप्रति म सन्तुष्टि भएको छु। र गर्नुभएको कामले लक्ष्य के देखाउँछ भने हामीले बुद्धि हिसाबले पर्सेन्ट बुझिन्छ, जुन पर्सेन्ट अघि नै हाम्रो कार्यालय प्रमुखले भन्नुहोस्, प्रशासकले भनिसक्नु भएको छ, लक्ष्यमा बढ्दै गएको हुनाले अझै बढ्दै जाओस् र 100% पुगोस्। र अझै म के भन्न चाहन्छु भने अझ हामीले बेरोजगारीलाई न्यूनीकरण गर्ने हो भने हाम्रो प्रशासनिक प्रमुखज्यूलाई म के सुझाव दिन चाहन्छु भने हरेक कुराहरूलाई टेन्डर प्रक्रियाबाट लानुभयो भने तपाईँले त्यसलाई अझ बेरोजु कम हुनेछ। किनभने तपाईँले देखिरहनु भएको छ अहिले रत्नगरले एउटा कालो पत्रको लागि समग्र रत्नगर भइको आयोजना गरेर रत्नगरमै सबैभन्दा पहिला पिच सम्पन्न भएको छ। किन त भन्दाखेरि ठेकेदार एउटै भयो र त्यसले काम चाँडो चाँडो सम्पन्न गरेर भएको छ। यसरी नै हरेक कुराहरूमा जस्तो अघि सेनिटरी प्याडमा आयो, यहाँ सेनिटरी प्याडमा भइरहेका पहिला खर्चहरूमा अहिले कति कटौती तल गिरावट आयो टेन्डर निकाल्दाखेरि, औषधिहरूमा कति भए, ती सबै कुरा हामीले कोट्याउनु पर्दैन, तपाईँलाई प्रश्न हिसाबले पनि थाहा छ। त्यसकारण म के भन्न चाहन्छु भने आउँदा सबै कुराहरूलाई जस्ता ढलाई, तपाईँको चाहिँ मैदान टायल, सेनेटरी, विद्युत, यी सबै कुराहरू नगरपालिकामा जे खरिद गरिन्छ, जे प्रक्रियाहरू पुरा गरिन्छ, त्यसलाई टेन्डर प्रक्रियाबाट गरियो भने बेरुजु भन्ने कुरा शून्य हुन्छ र शून्य हुनु नै हाम्रो नगरको लागि गौरव र नगरको लागि उच्च स्थान प्राप्त हुने भएको हुनाले यी दिनहरूमा काम अझ ध्यान जाओस् र अझै उच्च उच्च काम हुँदै जाओस् भन्ने चाहनासहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
रमेश पाण्डे। जस्ता आँखा नै
त्यस्तो केही छ भने हामी
150 मिटर वार्ड नम्बर 4, यो के के शीर्षक भयो, आन्तरिक स्रोत के के भने 4 लाखको बजेट, त्यहाँ काम सम्पन्न भयो। काम सम्पन्न कसरी गयो, त्यो डोजर पहिला के के खन्यो, त्यसपछि 28 सिट ग्राभेल झार्यो, अनि त्यस फेरि पुर्यो, त्यतिको सिद्धियो। त्यो 4 लाखको बजेट फाइनल कसले गरे यो? खेल मैदान सहितको सार्वजनिक जग्गा संरक्षण वार्ड नम्बर 7 राजस्व बाँडफाँड सङ्घीय सरकार छ, के के यो भाषा बुझ्दिनँ। 10 लाख, त्यो 5,12,000मा काम सम्पन्न भयो, काम त सम्पन्न भयो। के हो त्यो कुरो?
हुन्छ। अरू
अब अर्को कुरो, अब नगरकै कुरो, यो सिद्धियो नि दाइ, अब यो च्यातिने हुन्छ नि काम छैन है, अर्को नयाँ आउँछ होइन, एउटा पारा
होइन, तपाईँको यो विषयमा कुनै आपत्ति हो भने आपत्तिमा जाउँ होइन। ठ्याक्कै ठ्याक्कै के आपत्ति हो? अब यो दुईवटा कुरा भयो, अरू अरू विषय भन्नु ठ्याक्कै बुँदागत रूपमा भनिदिनु न, कसलाई भन्नु पर्ने?
बोल्नै आउँदैन, नर्भस भइरहेको छ।
होइन, तपाईँको विषय कसलाई भन्नुपर्ने? हाकिमलाई भन्नुपर्ने?
नगरपालिकामा आउँदाखेरि मैले खेलकुद सामान पनि लिएर गएँ होइन, त्यतिखेर मैले के देखेँ भने सेनेटरी प्याड च्यात्दै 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 हेर्दै रहेछ, राम्रो गरे हो त्यो होइन, यहाँको महिलाहरूले त्यो स्टोरमा त्यो को कोले ल्याएको थियो होला, त्यो के के हो। अर्को दिन पनि आउँदाखेरि झगडा परिरहेको छ उनीहरूको, भेको तमासा गरेर उसको भागमा 4वटा पऱ्यो, मेरो भागमा 2टा पऱ्यो भनेर के अनि मैले सोधेँ दिदी के हो भनेको, तिम्रो थाहा छैन चुप लाग्यो, यो भागबन्डा हो कि कमिसन हो कि के हो यो कुरो? अर्को कुरो हाम्रै अझ सचिवजी हुनुहुन्छ पुष्पराजको, सरी दाइ है, म फेरि कुरा खोल्छु। म प्रिपेयर भएर आउनु पाएन, हजुरहरू सबै प्रिपेयर भएर आएको छ त, मलाई थाहै छैन।
होइन, त्यस्तो केही छ भने पछाडि मेयर साहबसँग भेटेर, हाकिम साहबसँग भेटेर पनि भन्न सक्नुहुन्छ।
पुष्प सरको हो जिज्ञासा गयो भने केही पनि नभन्ने। अस्ति मेरो बुढीले पनि तालिम लिएछ, कृषिको तालिम अस्तिको भएर, अनि सोहेन्द्र सरको सागर जाँदाखेरि वडा सचिवहरू वडा सबै तपाईँहरू गएको थियो होला, म वडामा गएको थिएँ, त्यहाँ त 60,000को एउटा फाइल रहेछ, सब बिलै बिल बिल, अनि त्यहाँ बिल के छ भने माइकिङको पनि बिल हालेको छ, माइकै बोलाइदिन्छ त्यहाँ हो, अनि चिया पानीको खर्च सबै बिलै बिल, सीमामा खाएको छ भने सीमामा पनि बिल, के हो यो कुरो? सरी।
हस्, धन्यवाद। उठेका प्रश्नहरूको उत्तर दिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमै आउँदा पनि फरक पर्छ।
अहिले सेवाग्राहीको लागि जुन सहज अप्रोच होस् भनेर नयाँ बाथरुम बनाइयो, त्यहाँको चाहिँ हात धोएको पानी लगायत सबै चाहिँ एउटै सेफ्टी ट्याङ्कीमा जाने भएर त्यो छिटो भरिएर बाहिर सिपेज हुन गएको चाहिँ हामीले हाम्रो आकलन रहेको छ। अब यसलाई हामीले के गरियो त भन्दाखेरि हामीले अहिलेको अवस्थामा चाहिँ अल्पकालीन समाधानको रूपमा चाहिँ हामीले त्यो सेफ्टी ट्याङ्की जुन छ त्यसलाई चाहिँ त्यो मोटरले तान्ने जुन हुन्छ नि ट्याङ्करले लिएर जाने, त्यो चाहिँ हामीले मोर फ्रिक्वेन्टली गराएर त्यसको फ्रिक्वेन्सी बढाएर अहिले अल्पकालीन समाधान चाहिँ त्यो भइरहेछ, तर दीर्घकालीन रूपमा त्यो हुँदैन भनेर अब हामीले चाहिँ एउटा त्यो नयाँ जुन बाथरुम बनेको छ त्यसको लागि छुट्टै सेफ्टी ट्याङ्की बनाउने योजनामा रहेका छौँ र छिटै बन्छ पनि। र अर्को कुरो उठ्यो डायलिसिसको पानीको बारेमा। डायलिसिसको पानी र यो सिपेज भएको यी भिन्न भिन्नै कुरा हुन्। डायलिसिसबाट उत्सर्जन भएको पानी यहाँ उठे जस्तै गरी त्यो मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने त हो होइन, तर डायलिसिस मेसिनबाट जब त्यो पानी उत्सर्जन भएर आउँछ नि, त्यसपछि हाम्रो डायलिसिस वार्डको ठ्याक्कै पछाडिपट्टि चाहिँ एउटा आधुनिक प्रविधिको लिक्विड वेस्ट म्यानेजमेन्ट प्लान्ट छ। त्यसले चाहिँ त्यसमा केमिकल विधिबाट विभिन्न उपकरणहरूको माध्यमबाट पानीलाई प्रशोधन भएर निर्मलीकरण भएर सफा पानी मात्रै बाहिर आउँछ। यसले चाहिँ हाम्रो वातावरणलाई, हाम्रा नदीनालाहरूलाई प्रदूषित गर्छ भन्ने कुरामा चाहिँ प्रदूषित गर्दैन भन्ने कुरा चाहिँ यहाँहरूलाई निश्चिन्त हुन अनुरोध गर्दछु। मेरा यी कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
रूपमा कार्यक्रम पनि गरिरहेका छौँ। रत्ननगर नगरपालिकाको तेस्रो चौवार्षिक सार्वजनिक सुनवाई सँगसँगै जिल्ला प्रशासन कार्यालय चितवनबाट पनि यहाँ जनतासँग चाहिँ जोडिँदै जनताको सेवा प्रवाहका विषयमा जनताका गुनासाहरू सुन्नका लागि यहाँ आउनु भएको छ। यहाँ केही कुराहरू जिल्ला प्रशासन समक्ष पनि उठेका छन् र उक्त कुराहरूको जवाफ दिइदिनु हुनका लागि म सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भएर केही कुरा व्यक्त गर्न पाएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्दछु। दीपकजीले रूपक पाउरोटी उद्योग र अर्को अन्नपूर्ण पाउरोटी उद्योगमा भएको अनुगमनको कारबाही के भयो भन्ने सम्बन्धमा सोध्नुभएको थियो। त्यसमा यहाँहरू हामी सबै प्रमुख प्रशासकीय अधिकृतज्यू, दीपकजी, हामी सबै भएर अनुगमन गरेका थियौँ। अनुगमनमा गरेको देखिएको सबै त्यहाँ गुणस्तरहीन देखिएका चिजवस्तुहरू हामीले यतै नष्ट गरेका थियौँ र त्यहाँ भएको देखिएको कामका गतिविधिहरू सहितको प्रतिवेदन हामीले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई लगेर पेश गरेका थियौँ। त्यस उप कारबाही हुँदै जाँदा बयान आदि लगायतको कुराहरू हुँदै जाँदा रूपक पाउरोटी उद्योगलाई रु 25,000 र अन्नपूर्ण पाउरोटीलाई 20,000 जरिमाना भएको बेहोरा म निवेदन गर्न चाहन्छु। र त्यहाँ बाल श्रम प्रयोग भएको सम्बन्धमा हामीले चाहिँ अब नगरपालिकामा बाल कल्याण अधिकारी पनि हुनुहुन्छ र त्यस सम्बन्धमा के हो बुझेर चाहिँ आवश्यक कारवाही गर्नलाई हामीले नगरपालिकामा अनुरोध गरेका थियौँ। यो विषयमा म यति भने। अब नागरिकताको सम्बन्धमा चाहिँ सर्वसुलभ रूपमा सबैले चाहिँ नागरिकता कसरी पाउने होला भन्ने कुराहरूको सम्बन्धमा नागरिकता प्राप्त गर्ने सन्दर्भमा केही समस्याहरू छन्। यो चाहिँ हामी सबैले र सरकारले पनि अनुभूत गरेको कुरा हो र यसमा चाहिँ केही समस्याहरू आमाको नामबाट नागरिकता पाउनुपर्ने कुराहरूमा केही समस्याहरू छन्। जन्मको आधारमा नागरिकता पाएका सन्तानलाई नागरिकता प्रदान गर्नुपर्ने कुराहरूमा केही समस्याहरू छन्। त्यस्तै अन्य प्रमाण पेश गर्न नसक्नेहरू कतिपय नागरिकता पाउनुपर्ने जेन्युन व्यक्तिहरूले नागरिकता पाउन नसकेका कुराहरू छन्। यो कुराहरूलाई अनुभूत गरेर नेपाल सरकारले नागरिकता विधेयक अगाडि ल्याएको छ र यो प्रतिनिधि सभामा पास भएर प्रतिनिधि सभामा आवश्यक छलफल भएर अनि त्यसपछि चाहिँ राष्ट्रिय सभामा पनि छलफलको क्रममा रहेको छ। त्यो अब छिट्टै नै मलाई लाग्छ 5-7 दिन 10 दिनभित्रैमा चाहिँ यो राष्ट्रिय सभाबाट पनि पारित भएर त्यसलाई चाहिँ एउटा संशोधित ऐनको रूपमा यो आउनेछ र आशा गरौँ त्यस समस्याहरू समाधान हुनेछन् र सबैले सुलभ रूपमा नागरिकता पाउनुहुनेछ। त्यस्तै अर्को थियो द्वन्द्व पीडितको सम्बन्धमा के गर्ने भन्दाखेरि द्वन्द्व पीडितको सम्बन्धमा आफूलाई परेको मर्कासहित प्रमाणसहित गएर गृह मन्त्रालयको राहत शाखामा निवेदन दियो नामसारीको लागि भने त्यसपछि चाहिँ त्यहाँबाट जिल्ला प्रशासन कार्यालयमा लेखेर आउँछ र जिल्ला प्रशासन कार्यालयबाट राहत पाउन सकिन्छ भन्ने कुरा म यहाँ निवेदन गरेँ। अर्को राष्ट्रिय परिचय पत्रमा बिग्रेकोलाई शुल्क लिने कुराहरूमा नलिए हुन्थ्यो भन्ने कुरा हो।
त्यो कुरा चाहिँ अब ऐनमा नै व्यवस्था भएर आएको हुनाले त्यसलाई चाहिँ अब हामीले लिन मिल्दैन भन्न मिलेन। सरकारले कार्यान्वयनमा ल्याएको पारित गरेको ऐनलाई हामीले पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसलाई त्यस्तै वडा वडामा चाहिँ अभियान ल्याउनु पर्ने, त्यो ल्याउँदा पनि सहजै हुन्थ्यो त्यो, तर त्यो हाम्रो हातमा भएन। सरकारले नै अनुभूति गरेर फेरि पनि वडा वडामा चाहिँ यसलाई चाहिँ अभियानको रूपमा ल्याउनु पर्ने आवश्यकता हामीले पनि देखेका छौँ। र अब कतिपय बिग्रेका कुराहरूलाई अब बिग्रि त सक्यो भने त्यसलाई फेरि सपार्नको लागि पुनः गएर चाहिँ बायोमेट्रिक्स गर्नुपर्ने, अब बिग्रेको कुरामा चाहिँ जरिमाना तिर्नुपर्ने आदि व्यवस्थाहरू त छँदैछन्। अब त्यो पनि नभइदिए हुन्थ्यो भन्ने हामीलाई पनि लागेको छ। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।
त्यो अर्ना बियर फ्याक्ट्रीको बारेमा भनिदिनु न।
हजुर,
त्यो अर्ना बियर फ्याक्ट्रीबाट निस्किएको त्यो पदार्थ कयर खोलामा फालिएको छ होइन, अनि यसले चाहिँ आम जनताको स्वास्थ्यमाथि चाहिँ प्रतिकूल असर परेको छ होइन। त्यो अहिले भर गए पनि तपाईँ हामीले देख्न सकिन्छ यो वर्षौँ वर्षदेखि।
अर्ना बियरको सम्बन्धमा पनि हामी उपमेयरज्यू हामी सबै चाहिँ अनुगमनमा गएको हो। त्यसपछि चाहिँ त्यहाँबाट निस्किने चाहिँ त्यो दूषित पदार्थ त्यो नदीमा बगेर चाहिँ धेरै चाहिँ त्यसले हानि नोक्सानी पुर्याएको छ। अब म त्यसमा अब एउटा प्रतिनिधिको रूपमा अनुगमनमा आएको थिएँ, त्यो अनुगमनमा मात्रै सीमित भयो। त्यसपछि नगरपालिकाले यसमा फर्दर के कारबाही अगाडि बढायो त्यसमा म चाहिँ अनभिज्ञ छु।
यो रोकथाम हुँदैन सर, यो के छ उसलाई चाहिँ कानुन लाग्दैन उद्योगपतिहरूलाई कानुन लाग्दैन सर।
रोकथाम गर्नुपर्छ, रोकथाम गर्नु होइन लाग्छ।
जनताको स्वास्थ्यमाथि गम्भीर किसिमको खेलवाड भएको छ।
प्रश्नहरूको जवाब दिइदिनु हुनका लागि रत्ननगर नगरपालिकाका उपप्रमुख श्री यादव पाठक सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले 11 जना साथीहरूले हामीलाई सुझाव दिनुभयो। सबैको भनाइहरू सुझावहरू हामीले टिपेका छौँ। कतिपय कुरा बुझाउन हामीले नसकेको कारणले पनि प्रश्न उठेको छ। के के कुरा हामीले ध्यान पुर्याउन नसकेको कारणले पनि कुरा उठेको हो। त्यस कारणले गर्दा अब हाम्रो रुद्रजीले उठाउनुभयो सुकुम्बासी अव्यवस्थितको कुरा। हाम्रो रत्नगरमा 1797 किता हामीले जग्गा नाप्यौँ। जग्गा नाप्दाखेरि चाहिँ अब सुकुम्बासी को हो भनेर निधारमा नलेखिने, नचिनिने। उदाहरणको निम्ति गैरीगाउँमा सुकुम्बासी भनेर हामीले करिब 270 धुरी बसायौँ। अहिले त्यहाँ सुकुम्बासी कति होस् रुद्रजीले गएर सर्वे गर्नु पर्यो। तपाईँलाई नै प्रश्न हो यो मेरो। अहिले लगभग आधा 130 भन्दा बढी मान्छे जग्गा भएको मान्छे गैरी गाउँमा रहेछन्। लगभग 55% चाहिँ सुकुम्बासी, 45% चाहिँ हुकुमबासी रहेछन्। अब हामीले यस्तै अन्य बस्तीहरू पनि म भन्न पऱ्यो भने त म सबै बस्तीहरू भनिदिन सक्छु, तर अहिले सबैलाई भोक पनि लागिसक्यो, ढिलो पनि भएको छ। अरू समय आउनुभयो भने म सबै बस्तीको बारेमा सबै तपाईँहरूसँग बसेर अथवा अन्यत्र कहीँ बोलाउनु भयो बस्ती भने पनि त्यहीँ आएर म राम्रोसँग भनिदिन्छु। अर्को कुरा, यो अहिले यो भूमि संशोधन ऐन 2076 के व्यवस्था गर्यो भने भूमिहीन दलितलाई पहिलो प्राथमिकता, जो दलितहरू जसको नाममा जग्गा छैन। दोस्रो भूमिहीन सुकुम्बासीहरूलाई प्राथमिकता, दुईटा कुरा भयो। तेस्रो कुरा चाहिँ अव्यवस्थित भनेको जसको जग्गा छ उहाँहरूले पनि ऐलानी कमाउनु भएको छ, सरकारी जग्गा कमाउनु भएको छ भने अव्यवस्थित भनेर तिनवटा कुरा व्याख्या गर्यो। यो कुरा हामी सबैले बुझ्नुपर्छ। गरिसकेपछि अहिले ऐनमा 1.5 बिघासम्म दर्ता गर्न सकिने भन्यो, तर हामी रत्नगरमा नगरपालिकाले त्यस्तो भनेका छैनौँ। हाम्रो एउटा कार्यविधि पनि बनाएको छ। त्यो कार्यविधि अनुसार अव्यवस्थितको सन्दर्भमा जसले जति जग्गा कमाएको भए पनि हाम्रो कार्यविधि अनुसार 5 कट्ठा जग्गा कमाएको छ कसैले भने त्यो जग्गाको 60% चाहिँ व्यक्तिले पाउने, 40% चाहिँ नगरपालिकाले पाउने। 10 कट्ठा छ भए आधा आधा गर्ने, 5-5 कट्ठा नगरपालिकाले पाउने, व्यक्तिले चाहिँ 5-5 कट्ठा पाउने। त्यसै गरी 10 कट्ठा माथि कमाएको छ भने 60% नगरपालिकाले पाउने लिने, 40% सम्बन्धित व्यक्तिलाई दिने भनेर हाम्रो एउटा कार्यविधि बनाएको छ। त्यही अनुसार अहिले जग्गा नापजाँच जहाँ जहाँ भएको छ ती भएको ठाउँ भएको छ। अब काम अब वडा अध्यक्षज्यूहरू सोध्नुभयो गर्नु भएन भन्ने कुरा पनि नेपालको ऐन कानुन कति जटिल छ। अब त्यो बारेमा तपाईँलाई बुझ्नै मन लाग्यो भने चाहिँ समय लिएर आउनुहोस्। म हामीभन्दा माथिल्लो निकाय जसले यो निर्णय कार्यान्वयन गर्छ त्यही ठाउँमा लगेर पनि अस्ति हामी मेयर साहब र म दुईजना गएर सुकुम्बासी आयोगको अध्यक्ष नापीको अधिकृत राखेर धेरै लामो छलफल गर्दा हामीले नापेको जग्गा पनि कति पूर्जा दिनु नमिल्ने। उदाहरण निम्ति खोलाको छेउमा घर बनाएर बसेको छ, हामीले 15 मिटर 20 मिटर 30 मिटर खोलाको मापदण्ड राखेका छौँ। अब मापदण्डभित्रको घरलाई पूर्जा दिनु मिल्ने कि नमिल्ने? काहीँ जङ्गल क्षेत्र होला। अब त्यस कारणले गर्दा बोल्ने कुरा र गर्ने कुरा चाहिँ फरक कुरा छ। त्यस्ता समस्याहरू छ भने तपाईँ सुकुम्बासीकै नेतृत्व गर्नुभएको छ, आउनुहोस्, हामी सँगसँगै हिँड्नुहोस्, कुरा पनि बुझ्नुहोस्, सक्ने जति काम गर्दै पनि जाउँ। हिजोदेखि आजसम्म कसैले सबै काम गर्न सकेका छैन, सबैलाई गर्न सक्ने अवस्था पनि छैन। सकेसम्म धेरैलाई गर्ने कुरा चाहिँ हाम्रो प्राथमिकतामा छ। अनि अलिअलि करको कुरा पनि उठ्यो। अनि यो करको कुरा चाहिँ के छ भने रत्ननगर नगरपालिकामा 74,000 चाहिँ लाल पूर्जा रहेछ, 22,403 घरधुरी छ। अनि मैले एक दिन त्यो राजस्वमा बसेर त्यो के के वार्डमा पनि गएर कसले कति कर तिर्दो रहेछ भनेर हेरेको 55% भन्दा बढी मान्छेले चाहिँ 1000 भन्दा घटी कर तिर्दो रहेछ। थोरै मान्छेले मात्रै बढी कर तिर्छ। तर हामी 2079 वैशाख 30 को निर्वाचनमा निर्वाचित भएर आएपछि कुनै विषयमा एक पैसा कर बढाएको छैनौँ। अब यो हामीले कर बढाएको छैनौँ, तर हिजो नलागेका क्षेत्र केही बाँकी छुट भए त्यस्तालाई कर लागेको छौँ। र अर्को कुरा संरचना परिवर्तन भएको अवस्थामा पनि कर बढाएको छ। तपाईँको बाटो खुलेको थिएन, बाटो खुल्यो, तपाईँ बाटो कच्ची थियो, ग्राभेल भयो, ग्राभेल बाटोमा पिच गर्नुभयो, ढलान गर्नुभयो, मोजाक लाउनुभयो, तपाईँ खाली जग्गामा घर बनाउनु भयो भने तपाईँको कर बढ्यो। त्यस भएर यो सुन्ने कुरा भन्दा पनि हाम्रो ऐनमै प्रष्ट लेखिएको छ, विगतमा जे जस्तो अवस्था संरचना छ सोही अवस्थाको संरचनामा कुनै पनि कर नबढ्ने, संरचना परिवर्तन भएको खण्डमा मात्र बढ्ने भनेर ऐनमै हामीले पास गरेका छौँ, लेखेका छौँ। हाम्रो किताब पनि आउँछ, शाखामा सम्पर्क गरेर त्यो किताब पढ्नु भएदेखि राम्रैसँग थाहा हुन्छ। अनि एउटा विद्युतीय चुलो कुरा आयो। यो विद्युतीय चुलोको चाहिँ हामीले सूचना निकालेर नामहरू सङ्कलन गरिरहेछौँ। अब यसको चाहिँ 60% चाहिँ यो ऊर्जा कम्पनीले बेहोर्ने, 20% चाहिँ उपभोक्ताले बेहोर्ने, 20% चाहिँ नगरपालिकाले बेहोर्ने गरी त्यो नाम सङ्कलन भइसकेको छ। यो साउन महिनामा चाहिँ त्यो विद्युतीय चुलो हाम्रो यहाँ पनि वितरण हुन्छ। अनि योजनाहरू चाहिँ कता कताबाट हालियो भन्ने कुरा चाहिँ अब योजना वडामा टोलदेखि छलफल हुन्छ, सबै टोलहरूको वडाले भेला गर्छ, त्यो भेलादेखि वडामा सङ्कलन हुन्छ। अनि वडामा सङ्कलन भएका वडामा दिएको सिलिङभित्रको वडाले छान्छ। त्यस बाहेककै योजनाहरू यहाँ आइसकेपछि नगरले वडाबाट सिफारिस भएको योजना छान्छ र कतिपय कुरा दुईटा वडाको साझा, दुईटै वडाको प्राथमिकता नपरेको नगरको प्राथमिकता भएको योजनाहरू चाहिँ नगरपालिकाले छान्छ। यसरी योजना छनौट हुने गर्छ। अब यसरी अब छनौट हुँदा जे जति चाहिएको छ त्यति कुरा त पुग्न सकेको छैन होला, तर हामी आइसकेपछि शिक्षाको कुरा गर्नु हो भने अन्यत्र पनि गर्न बुझ्न पर्यो कि खैरेनीले शिक्षामा कति सुधार खर्च गरेका छ। अहिले हामीले अनिवार्य तथा निःशुल्क शिक्षा कक्षा 8 सम्म निःशुल्क गर्नको निम्ति मात्रै छुट्टै 1 करोड 20 लाख पैसा छुट्याएको छ। अनि त्यसबाहेक छात्रवृत्तिको कुरा पनि छ। अब हामीले त्यो शिक्षामा पनि राम्रै खर्च गरेका छौँ। स्वास्थ्यको कुरा गर्नुभयो भने त 753 पालिकाको यसो वेबसाइटमा किताब खोजेर पढ्नुहोस् अनि रत्ननगर पनि पढ्नुहोस्। हामीले स्वास्थ्यमा दिएको जति सुविधा त 753 पालिकामा 752मा चाहिँ पाउनुहुन्न। यहाँ कोही मान्छे बिरामी भयो भन्दाखेरि उपचार नपाएको छैन। पूर्व मेची महाकालीको मान्छे सडकमा आएर लडे पनि हामीले उपचार गरिदिने गरेको छ। हाम्रो स्वास्थ्य सहायता उपचार कोष छ। विभिन्न अस्पतालहरूमा हामीले सम्झौता गरेर 20%, 15%, 30% छुटको व्यवस्था पनि गरेका छौँ। त्यस कारणले गर्दा हामीले अन्यत्र के भएको छ, खैरेनी के गरेको छ, खैरेनीका जनताले के पाएको छ, राप्तीका जनताले के पाएको छ, कालिकाका जनताले के पाएको छ भन्ने नबुझिकन यो रत्ननगर मात्रै हेरेर मूल्याङ्कन गर्न सकिन्न। अन्यत्र पनि हेर्नुहोस्, अन्यत्र गर्न नसकेको कुरा केही छुटेको रहेछ भने ल्याउनुहोस्। हामी 12 महिना हामीलाई नगरसभा पनि चाहिँदैन, हामी त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ लाग्छौँ। तपाईँहरू अन्तमा तपाईँहरूको सुझावको निम्ति धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो कार्यक्रम सञ्चालनको दौडानमा के कति कमी कमजोरीहरू भए ती कमी कमजोरीहरूलाई तपाईँहरूले माफ गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। खास गरेर रत्ननगर नगरपालिकाले आयोजना गरेको यो तेस्रो चौमासिक सार्वजनिक सुनवाई सँगसँगै जिल्ला प्रशासन कार्यालयबाट गरिने सेवा प्रवाहका विषयमा पनि गुनासाहरू, प्रश्नहरू लगायत दुवै निकाय प्रशासन र नगरपालिका दुवै तहको सार्वजनिक सुनवाई कार्यक्रम अब समापन हुने बेला भएको छ। आफूमाथि उठेका प्रश्नहरूको जवाबसहित यो कार्यक्रम समापन गरिदिनु हुनका लागि नगर प्रमुख श्री प्रहलाद सापकोटालाई हार्दिक अनुरोध गर्दै म केदार शर्मा पनि बिदा हुन चाहन्छु। नमस्कार।
कार्यक्रम सञ्चालक केदार शर्माज्यू, उपस्थिति यसै नगरपालिकाको उपप्रमुख यादव प्रसाद पठाइज्यू, जिल्ला प्रशासन कार्यालयका सहायक छिडो चिरञ्जीव शर्माज्यू, प्रशासक प्रमुखज्यूहरू, सम्पूर्ण वडाज्यूहरू, कार्यपालिकाज्यू, साथीहरू र सामाजिक व्यक्तित्वहरू र हस्पिटलका मेसो साहब, सम्पूर्णलाई मेरो नमस्कार। धेरै कुराहरू आज यो सार्वजनिक सुनाइमा धेरै कुराहरू आउँछ कि भन्ने एकदम मलाई आशा थियो। खासै त्यस्तो धेरै विवाद कुराहरू केही पनि आएन, सुझावको रूपमा धेरै राम्रो राम्रो कुराहरू आयो। म एकदम खुसी छु र तपाईँप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो हाम्रो दीपक थापाज्यूले ओपन जिमको कुराहरू पनि राख्नु भएको थियो। यो ओपन जिम चाहिँ हरेक वडामा एउटा ओपन जिम भनेर हामीले अवधारणा सहितको ओपन जिम राखियो। त्यसलाई संरक्षण गर्ने जिम्मा चाहिँ त्यहीँको बासिन्दाको, त्यो हामीले गर्नुभन्दा पनि त्यहीँको बासिन्दाले त्यो ओपन जिम संरक्षण गर्नुपर्छ। र यो धेरै छैन। अब यो अब समुदायको विषयमा हाम्रो उपमेयर साहबले दिनु भइसकेको छ। यो आधारभूत तहको शिक्षाको कुरामा हामीले निःशुल्क शिक्षा घोषणा गरिसकेका छौँ। बागमती प्रदेश अन्तर्गत रत्ननगर नगरपालिकाले घोषणा गरिसक्यो। आधारभूत तह शिक्षा लागू गर्नलाई नि हामीले यसपालि चाहिँ लगभग 1-1.5 करोडको हाराहारीमा हामीले बजेट छुट्याइसकेका छौँ। हरेक ठाउँमा चाहिँ हाम्रो निरीक्षण हुन्छ, अनुगमन हुन्छ। अनुगमनको आधारमा आवश्यकता जहाँ जहाँ जे जे पर्ने हो त्यो हामीले चाहिँ प्राथमिकता साथ राखेर निःशुल्क शिक्षा घोषणा गरेछ भनेर व्यवस्था पनि गर्छौँ। हाम्रो यो भोला नेपाल सरले भन्नुभएको कुरा। अब राधिका दिदीले पनि छात्र विद्यालयलाई दोहोरिसकेको छ। र चिसान केन्द्रको विषयमा मलाई पनि लागेको रत्ननगर नगरपालिका कृषि क्षेत्र हो, यसमा आलु उत्पादन हुन्छ, के अरे काउली उत्पादन हुन्छ, बन्दा हुन्छ, तर त्यसलाई राख्ने ठाउँ चाहिँ चिसान केन्द्र चाहिँ एउटा बनाउन पाए, सानो भयो भने बनाउन पाए राम्रो हुन्थ्यो कि भनेर मैले विचार चाहिँ गरेको हो। तर धेरै ठाउँमा किसान केन्द्र चाहिँ जस्तै खैरी नगरपालिका र राप्ती नगरपालिका बिचमा ठुलो एउटा चिसान केन्द्र बनाएको छ, त्यो सफल भएको छैन। अब भरतपुरमा भएको छ अन्त, किनभने त्यसको म्यानेजमेन्ट पनि त्यति वेल म्यानेजमेन्ट नभएर हो कि त्यसलाई पनि हामी अनुगमन गरेर चिसान केन्द्र आवश्यकताको आधारमा यहाँ चाहिँ प्राइभेट कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ यहाँ भाटभटेनीर चिसान केन्द्र ठुलो बन्दैछ 10,000 मेट्रिक टनको। अब त्यो त्यहाँ पनि हामीले जहाँ पनि शुल्क तिर्नुपर्छ। अब वास्तवमा त्यहाँ पनि 10,000 मेट्रिक टनको चिसान केन्द्र बन्दैछ। भविष्यमा यहाँ उत्पादन भएको कृषि सामग्री, कृषिजन्य चिजहरू चाहिँ सबै चाहिँ तपाईँको भाटभटेनीले लिन्छ भनेर भनिराखेको छ। र चिसान केन्द्रमा स्टोर गरेर 10 रुपियाँ पर्ने काउली चाहिँ पछि 100 रुपियाँ किलो बेच्न पनि पाइन्छ। राधिका दिदी, त्यो व्यवस्थापन हुँदैछ, नआत्तिनु होला, त्यो ढिलो चाँडो हुन्छ। अब रुद्र सिदाई कमरेड, यो तपाईँको विशेष अब यो तपाईँहरूले एउटा कुरो मैले पहिला पनि रुद्र दाईलाई मैले भनेको थिएँ, तपाईँहरू यो सार्वजनिक सुनाइमा आउँदा कमसेकम वस्तु यसा एकदमै नितान्त के हो यहाँ भन्नुपर्ने कुरा, उठाउन पर्ने कुरा के हो, यो रत्ननगर नगरपालिका के गलत काम गरिरहेको छ, गलत गरिरहेको छ भने गलत भनिदिनु पर्यो, प्रशंसा गर्नुपर्ने भए प्रशंसा गर्नु भन्नु पर्दैन। यो ताइने विधिको कुरा गरेर काम छैन क्या। यो एउटा वडा अध्यक्षले चाहिँ लालपूर्जा दिन सक्ने भए यो नेपालभरि एकजना पनि सुकुम्बासी हुन्थेन। तपाईँ ढुक्क भएर भन्नु, यो त्यत्तिकै यो जे पायो त्यही बोलेर भएन। एउटा वडा अध्यक्षले दियो भने 15 वडा सुतेर बस्छ, त्यस्तो पनि काहीँ हुन्छ? यो धेरै प्रक्रिया छ। यो राज्य सरकारले दिने लालपूर्जा हो, हामी त बिएसको ग्राउन्ड लेभलमा काम गर्ने हो।
धेरै ठाउँमा काम भएको छ, म दौडेको दौडै छु, तर लाल पूर्जा दिने बेला रेडी भएर ट्रेस नक्सा भिडाएर जाँदाखेरि होइन यो त खोला रहेछ भनिदिन्छ। यो सबै नीति नियम फलो गर्ने हो भने लाल पूर्जा धेरै ठाउँ नआउन सक्छ। एकदम क्लियर भएको ठाउँमा चाहिँ लाल पूर्जा आउँछ, हामी दिन तयार छौँ। तर अहिले हामीले तत्कालीन फिल्ड नक्सा सबै तयार भएर ठाउँ गइयो, अब अहिले ठाउँ नभनिहालौँ, त्यो त खोलाको जग्गा रहेछ नि, मेयर साहब बर्बाद भयो भने मलाई थाहा छैन, मन्त्री यहीँ ल्याउनु पर्यो। मान्छे बसोबास गरेर छोरा जन्मेर डक्टर भइसक्यो, अब पनि त्यहीँ खोलाको जग्गा भन्न पाइन्छ? खोलाको तटबन्ध राज्यले त्यत्रा त्यत्रा खर्च गरेको छ, अब पनि खोला जग्गा भन्न पाइन्छ भनेर झरै भयो। अब हामी छिटोभन्दा छिटो हामी तत्त मन्त्रालयको मन्त्रीज्यूहरू सके प्रधानमन्त्री नभए मन्त्रीज्यू पनि ल्याएर त्यो बस्तीमा हामी लान तयार छौँ र हामी लाने प्रयास गरिरहेको छौँ। र त्यही भएर कसैले व्यक्तिले एउटाले पूर्जा दियो भनेरतिर पैसा नलाग्नु होला, दिन मिलेको खै खै साइन गर्थेँ म, अहिले साइन गरेर पूर्जा दिन्थेँ, त्यतातिर नलाग्नुहोस्। र यो चित्रसारीको कुलो एकदम नर्मल समाधान हो, यो कुलोतिर बनाउनेतिर एकचोटि अनुमान गरेर वडाज्यूलाई पनि यहीँ हुनुहुन्छ, वडाज्यूलाई पनि म भन्न तयार छु। र अब यो तपाईँको शिक्षाको कुरा, एससीको कुराहरू, अब अहिले रत्ननगर नगरपालिकामा यो चितवन जिल्लाका 7वटा स्थानीय तहमध्ये सबैभन्दा पहिलो भयो एससीको रिजल्टमा हामी पहिलो भएको छौँ है। तपाईँलाई थाहा कि थाहा छैन? राम्रो कुरा अलिक थाहा नहुन सक्छ, राम्रो नराम्रो कुरा चाँडै थाहा हुन्छ है यो विषयमा। र अब धेरै कुराहरू हामी चाहिँ 79%मा एसएलसी उत्तीर्ण भएको छौँ। हाम्रो बाबु नानीहरू 79%मा ल्याएर चाहिँ उत्तीर्ण भएको छौँ। र विशेष गरेर धेरै कुराहरू अरू पनि कुराहरू आउँछ जस्तो मलाई लागेको थियो, ठ्याक्कै आएन। अब विशेष गरेर हजुर सहकारीको विषयमा हामीले धेरै पहिला एउटा समन्वय गरिसकेका थियौँ, त्यो अझै पनि त्यहाँनिर कार्यान्वयन भएको रहेनछ। त्यो शाखा प्रमुख यहाँ अहिले हुनुहुन्न र हामी तत्कालीन छलफल गरेर त मृगुञ्ज उपत समिति जो सौराको छ त्यो मैले बुझेको पनि छ। त्यहाँ जटिल समस्या पहिला एकचोटि भइसक्यो, हामीले फेरि ल्याएर तत्त सामान त्यहाँका समितिहरू ल्याएर हामीले कुरा पनि गरेका हौँ। अब तपाईँले के भने त्यो त्यहाँकै जनताहरूले चाहिँ अब हामीले अडिट पनि गरे होइन सर, अडिट पनि गरिसकेका छौँ। अब ल्याएर अब हुँदै भएन भने ल्याएर जेल पनि हाल्नु पऱ्यो, त्यहाँ भ्रष्टाचार गरेको छ भनेर पनि गरे हो। तर विशेष परिस्थिति अनुसार त्यहाँ काम कारवाही भएको छ। अब ठ्याक्कै अब उहाँले म्याडमले भन्नुभएको जस्तो कतिपय भुक्तानीहरू दिन पनि डिपोजिट फिर्ता गर्न पनि सकेको छैन, मैले बुझिराखेको छु। त्यसलाई फेरि हामी एकचोटि सिओ कार्यालय मार्फत हामी एउटा अनुमान गरेर हामी तत्त निकायमा रिपोर्ट गरेर भए पनि अब भन्दै मान्दै मानेन भने हामी जेल हामी चाहिँ समातेर अनुगमन पनि तयार छौँ। हामीले वार्निङ पटक पटक उहाँहरूलाई चेतावनी दिइसकेका छौँ। र अब समसामयिक विषयमा मैले थोरै कुराहरू राखेँ, यहाँ धेरै ढिलो भइसक्यो, केही पनि छैन। यो तपाईँलाई थाहा छ है, यो हाइवेमा बत्ती राख्न लाग्यो है, सबैलाई थाहा छ है, थाहा छ भन्दिनँ, चुपचाप छ मुन्टो मात्रै लाएर कहाँ थाहा हुन्छ मलाई। त्यो तपाईँको एकदम सामाजिक व्यक्तित्वहरू चिया पसल गफ त हो नि है, चिया पसल गफ गर्दै मैले हजुर यो बत्ती किन चाहियो, पहिला बत्ती हालेर भरतपुर महानगरपालिकाले बत्ती हालेर यो बत्ती खोइ नगरको मेयर सुतेर बसेको छ भनेर गाली हेरेको थिएँ। अनि बल्ल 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 2 वर्ष अगाडिदेखि पैसा डिपोजिट गरेर रत्ननगर नगरपालिकाले पैसा डिपोजिट गरेर ठेक्का विद्युत प्राधिकरणले ठेक्का लगाएर 19वटा नगरपालिका मध्ये पहिलो नगरपालिका हाम्रो पहिलो सुरुमा खाल्टो खनेर यो तपाईँको पोल ल्याएर गाड्ने हाम्रो नगर पहिलो पर्या हो। यति धेरै दुःख गरेको छ र हाम्रो यो कर जनताको कर किन हेराफाले बाटो बन्दैछ, कहिले भन्ने कहिले भन्ने बाटो बन्ने तपाईँलाई थाहा छ? बन्छ भने कसले भनेको छ अहिलेसम्म? फिल्ड भिजिट आएको बल्ल ठेक्का लाउन बाँकी छ, त्यो ठेक्कामा अलिकति मिस्टेक भयो भने फेरि 1 वर्ष लम्बिन्छ, 2030तिर आउँछ त्यो ठेक्का बाटो बन्ने कुरा, त्यो पनि पर्ल्याई टु नारायणघाट गन्धरान। र त्यस्तो विषयलाई लिएर यो हाम्रो करको पैसा दुरुपयोग भनेर हल्ला गरेर हुन्छ। यो कमसेकम हामी अब बाटो बन्दैछ भनेर 30मा बाटो बन्ने हामी अँध्यारो पर्ने। यो हाई मास लाइट 4वटा बन्दैछ, तपाईँको 72वटा त स्ट्रिट लाइट बन्दैछ। यस्ता यस्ता राम्रो कुराहरूलाई प्रचार प्रसार गर्नु पऱ्यो नि। अहिले नै दुरुपयोग भयो भने कहाँको दुरुपयोग हुने हो? बत्ती नै नबाल्ने हो भने अहिले भयो स्टप गरौँ होइन, बत्ती बाल्नेको लागि त प्रथम त हात ताली बजाउनु पऱ्यो नि, सबैले हो राम्रो छ राम्रो छ भन्नु पऱ्यो नि, कोही नभन्ने। त्यही भएर मैले हजुरहरूलाई सामाजिक व्यक्तित्व यो भिडियो हेरेर घरमा बसेर हेरिरहेर बस्या मन नपराउनु सक्छ उहाँहरूलाई, फेरि त्यो विरोध गर्नेले त मन पर्दैन नि, फेरि थाहा छैन तपाईँहरूलाई। त्यही भएर यो मैले आज सार्वजनिक सुनुवाई मार्फतै यो तपाईँको चाहिँ यो हाइवे लाइटको बारेमा तपाईँले उज्यालो रत्ननगरको बारेमा तपाईँलाई मैले भनिदिया हो। र अर्को कुरा छ फेरि तपाईँको यो रत्ननगर नगरपालिका बजेट स्वास्थ्य फ्रिज भयो अरे, फ्रिज भयो अरे भन्थ्यो। अब हाम्रोभन्दा पहिला यो तपाईँको चाहिँ वडा नम्बर 5 जुहानीमा वाटर किङडम, त्यहाँ ठेक्का पूर्व जनप्रतिनिधि साथीहरूले ठेक्का लाउनु भयो। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ थुप्रै कुराहरू राष्ट्रिय निकुञ्जसँग सहमति लिन पर्ने थुप्रै कुराहरू रहेछ। त्यो कुराहरू त्यो पार गर्दै गर्दै हामी यहाँसम्म आइपुग्यौँ।
अहिले ठेकेदारले के भन्छ, प्राइस एस्टिमेटको बारेमा हामीले 25% चाहिँ मूल्यवृद्धि रकम चाहिन्छ भन्छ, हामीले त्यो दिनै सक्दैनौँ। त्यो धेरै समस्याले ठेकेदार र हाम्रो लडाइँ पर्दा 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 हामी त्यही पैसामा बना भन्ने, उसले पैसा थपेर लियो भने, पैसा थपेर दिए त म जाने होला नि जेल ट्याक्कै, कहाँ त्यस्तो जेल जान सक्छु त नि म, त्यस्तो नीतिभन्दा बाहिर म बस्न सक्दिनँ नि, तपाईँलाई थाहा छ नि। आज यति खुलेर बोलेको र तलमाथि एक इन्च नगरे भएर होला नि त। त्यही भएर त्यहाँनिर हामीले समपुरको पैसा राखेका थियौँ, त्यो पैसा म्याचिङ फन्ड पैसा चाहिँ त्यहाँ काम गर्न नसकेर फिर्ता भयो। राज्यको पैसा राज्यको ढुँडे फिर्ता भयो, के फरक पर्छ? हरियाली पार्कको कुरा पनि त्यस्तै छ। यो हरियाली पार्क किन बनायो भने तपाईँहरू सोच्नुहोस् त, ल आज शनिबार तपाईँको छोरा नाति घुम्ने ठाउँमा देखाउनु त ल, एक दिन घुम्ने मजाले ठाउँ देखाउनु त, कहाँ छ, कहीँ छ? हामी स्वास्थ्य भएको नगर स्वास्थ्य हुन्छ त नि, हामी चाहिँ डिप्रेसनमा बस्छ अनि नगर विकास भनेर हुन्छ। तपाईँ चाहिँ डिप्रेसनको शिकार हुनुभयो, तपाईँहरू पिच भएर के काम, के काम तपाईँलाई पिच, के काम तपाईँ विकास? तपाईँ आफू पहिला राम्रो हुनु पर्ने होला नि। त्यही भएर त्यो हरेक कुराले हामीसँग स्वास्थ्य, रोजगार, आय आर्जन, पर्यटन सबैले जोडेर त्यो रत्ननगर हरियाली पार्क बनाएको। त्यो रत्ननगर हरियाली पार्क यसै वर्ष बागमती प्रदेशले चाहिँ पैसा म्याचिङ फन्ड हामी साझेदारी चाहिँ जाने भनेर पैसा कुर्दा कुर्दा नआएर अब हामीले अहिले तपाईँको 12 करोड कि 17 करोड, 17 करोड होइन 13 करोड पैसा हामीले चाहिँ राखेका छौँ। त्यहाँनिर पनि दुरुपयोग, यो हरियाली पार्क बनाएर जनताको पैसा दुरुपयोग भयो, सबै बजेट त्यहाँ हाल्यो भने काहीँ न काहीँ त विकास गर्न पर्यो नि त। रत्ननगर नगरपालिकाभित्र देखाउनु कुरा देखाउनुहोस् मलाई, सौरा एउटा छ, पर्यटन हिसाबले सौरा एउटा छ। सौरामा बस्ने मान्छेले चाहिँ म अब यो सौराभन्दा बाहिर घुम्न जान्छु भन्यो भने कहाँ जाने ठाउँ कहाँ देखाउनु त? कमसेकम त्यो रत्ननगर हरियाली पार्कले के गर्छ भने तपाईँ हामीलाई खेल्ने वातावरण बनाउँछ, बस्ने एक रात बस्ने वातावरण बनाउँछ। अनि त्यसपछि त्यो तपाईँको चाहिँ त्यो खगरी खोलामा चाहिँ तपाईँको मिनी क्रुज सानो डुङ्गासँग चलाएर चाहिँ हिँड्ने वातावरण बनाउँछ। हामीले पनि त इन्जोय गर्नु पऱ्यो, परेन? पैसा तिरेर इन्जोय गर्ने ठाउँ पनि छैन। हेर्नुहोस् त, अस्ट्रेलियाबाट तपाईँको बालबच्चा आउँछ, हजुरबा लौने कहीँ लानु, कहाँ लाने, कहाँ काहीँ केही छैन, के लाने त्यहाँ, मैले देखाउनु न। त्यो भरतपुरको एउटा बाटो कति 1.5 किलोमिटर 2 किलोमिटर बाटो हालेको छ, 24 घन्टा फेसबुकमा त्यही मात्रै आउँछ। हेर्नुहोस् त, त्यो राम्रो भएर आयो नि, हाम्रो देखाउने ठाउँ छ त छैन नि त। भनेपछि रत्ननगर हरियाली पार्क भनेको यस्तो ठाउँ हो जहाँ त्यो बनिसकेपछि त्यसको आउटपुट आउँछ। तपाईँ हामी मजाले चाहिँ एक दुई दिन चाहिँ हामी रमाउने ठाउँ त्यहाँ हुन्छ। जस्तै लौरी होलताललाई चाहिँ बर्खामा चाहिँ बजेट के बर्खा मात्रै बजेट हाल्ने, ए भगवान्, बजेट यो रगत नगरपालिका स्थानीय सरकार भनेको सङ्घीय सरकार प्रदेश सरकारको भन्दा बढी जिम्मेवारी स्थानीय सरकारको छ। जनतालाई अनुभूति कहाँको छ भने स्थानीय सरकारमध्ये चाहिँ बढी चाहिँ तपाईँको विश्वास छ। लौरी होलतालमा तपाईँको चाहिँ पैसा बजेट वियोजन गर्न त्यति सहिलो छ। सामूहिक निर्णय तपाईँको कार्यपालिकाले होइन, तपाईँको नगरसभाले पैसा हाल्नुपर्छ। भनेपछि त्यति सजिलो छैन। हेर्नुहोस्, 20,000 पैसा नगरपालिकाबाट अनुदान लानलाई आर्थिक सहयोग लान तपाईँले डकुमेन्ट जे जे हो त्यो पुरा गर्नुपर्छ। त्यत्तिकै मेयरले साइन गरेर भरमा जाँदैन। यो सरकारी पैसा हो, यो व्यक्तिको पैसा होइन। त्यही भएर नीति नियममा त छिर्नुपर्ने होला नि। त्यही भएर बोलेको भरमा बजेट जाने, बोलेको भरमा पाउने। एउटा कुरो थाहा छ तपाईँहरूलाई, रत्ननगर नगरपालिकाले शिक्षा र स्वास्थ्य यति धेरै काम गरेको छ। कोही एकजना मान्छे, उपमेयर साहबले भन्नुभएको थियो नि, कोही एकजना मान्छे मैले स्वास्थ्यमा म पैसाको कारणले मैले स्वास्थ्य उपचार गर्न पाइनँ भने एकजना मान्छे निकाल्नुहोस्। मैले पटक पटक भनेको छु, एकजना मान्छे निकाल्नुहोस्, म त्यसको के सजाय भोग्नुपर्छ म तयार छु। त्यति धेरै स्वास्थ्यमा पैसा खर्च गरेको छ। शिक्षामा भन्नुहुन्छ भने प्राविधिक शिक्षामा पढ्न नपाउने मान्छेलाई हामीले चाहिँ डाइरेक्ट कलेजमा पैसा फी तिरेको छौँ। भनेपछि के चाहिँ बाँकी छ रत्ननगर नगरपालिकाले? भौतिक पूर्वाधारको कुरा गर्ने हो भने हेर्नु त, यो 3 वर्षमा कति कला त्यो उथल पुथल भयो हेर्नुहोस् त, कति राम्रो राम्रो रोडहरू बन्दैछ, बनिरहेछ। भनेपछि रत्ननगर नगरपालिकाले धेरै काम गरेको छ। अब अहिले भर्खरै सबै कुरो एकैचोटि हुने कुरोहरू होइन, बिस्तारै विकास हुन्छ। हामी त बल्ल 3 वर्ष क्रस भयो, हामी अझै 22 महिना छ। 22 महिनामा हामी धेरै काम गर्न सक्छौँ, हामीले पाएको अधिकार प्रयोग गर्न सक्छौँ। जस्तै यो हाइवेको कुरा छ, यो यतापट्टिको पिच नभएको कुरा छ, यो सडक हाम्रो होइन, यो सडक सडक विभागको हो। सडक विभागले राम्रोसँग काम गर्छ, न हामीलाई गर्न दिन्छ न ऊ गर्छ। यो कुरा मैले भर्खरै सिडिओ साहबलाई मैले भनिसकेको छु, अहिले मात्रै मैले भनिसकेको छु। भनेपछि तपाईँले चिन्ता लिनु पर्दैन। रत्ननगर नगरपालिकाले तपाईँले हामीलाई, हामी 16 वटाका जनप्रतिनिधिहरूलाई 5 वर्षलाई म्यान्डेट दिएर पठाउनु भएको छ। बिग्रे म एक्लै यसको अब्जस हुन चाहन्छु, सबले तपाईँ सबैको सबले ल भन्दै यो आजको कार्यक्रम यहीँ समाप्त गर्छु। हस्त नमस्कार।